पार्टीका केन्द्रीय सदस्य तथा ललितपुर जिल्ला इन्चार्ज, जिल्ला अध्यक्ष ज्यू, माननीय सहकर्मी नवराज सिलवालज्यू, पार्टीका विभिन्न तहका कमरेडहरू, वडा अध्यक्ष लगायत निर्वाचित जनप्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सुरक्षाकर्मी तथा मिडियाका साथीहरू, हार्दिक तथा न्यानो अभिवादन। हामीले एउटा इतिहास कायम गरेका छौँ। हाम्रा पुर्खाले वीरभद्र अमरसिंह थापाहरूले नाला पानीको युद्ध लड्दै गर्दा महिलाहरूले बच्चा बोकेर नाला पानीको युद्ध लड्दा तत्कालीन ब्रिटिस शासकहरूले पानीको मुहान बन्द गरिदिएर पानी समेत खान नपाइकन राष्ट्रियताको लडाइँ लडिराखेका हाम्रा वीरहरू वीराङ्गनाहरूले ब्रिटिससित अन्तत युद्ध नाला पानीको युद्ध हारेपछि ब्रिटिस साम्राज्यवादीहरूसित भएको सन् 1816 को सन्धिले काङ्गडासम्मको नेपाल कालीसम्म आएर खुम्च्यो, टिस्टासम्म पुगेको नेपाल मेचीमा आएर अल्झ्यो, अल्मोडासम्मको नेपाल आएर रक्सौल आदिमा गएर खुम्च्यो। त्यो नेपाल हाम्रा पुर्खाले बचाएको नेपाल जति बच्यो, त्यो नेपाल हामी नेपालीको निम्ति आफ्नो प्राण जतिकै प्यारो नेपाल हो। ब्रिटिसहरू 300 वर्ष भारतमा शासन गरेर गए। नेपाल प्रत्यक्ष ढङ्गले कहिले पनि कोही विदेशी उपनिवेशको मातहतमा रहेन। चाहे सिन्धुलीगढीका युद्ध हुन्, चाहे मकवानपुर गढीका या बुटोलको जितगढ गढीका युद्ध हुन्, ब्रिटिसहरूलाई हराएर हाम्रो भौगोलिक अखण्डताको रक्षा, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा गरेर यो निर्माण गरेको, बचाएको हाम्रो नेपाल अहिले आफै 300 वर्ष ब्रिटिस साम्राज्यवादको अधीनस्थ बसेको हाम्रो छिमेकी भारत, जो भूगोलमा हामीभन्दा 23 गुणा ठुलो छ, जनसङ्ख्यामा 45 गुणा बढी ठुलो छ, तर हाम्रो नेपालको पटक पटक यो सीमा अतिक्रमण गरिराख्छ। पचासौँ ठाउँमा हाम्रो सीमा अतिक्रमण गर्छ। दिउँसो जनताले वाच गरेका हुन्छन्, रातिमा त्यो बोर्डर सेक्युरिटी फोर्सको मान्छे आउँछ हतियार भिरेर अनि हाम्रो त्यो सीमा स्तम्भ सार्छ। यस्ता धेरै ठाउँका परिघटना मध्ये 1962मा भारत र चीनको युद्ध हुँदा अनि हाम्रो कालापानीमा आएर भारतीय सेनाले बेस क्याम्प गराएर बसे, लडाइँ हार्यो, तर त्यहाँबाट सेना फिर्ता लगेन। त्यहाँका जनताले बार बार त्यसको विरोध गरे, यहाँ केन्द्रका सरकारमा चिठी लेखे, पत्राचार गरे, तर भारतीय सेना हटेन। भौगोलिक विकटता छ, यातायातको सुलभता छैन। त्यो स्थितिको फाइदा उठाउँदै सर्दै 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 अहिले 650 स्क्वायर किलोमिटरभन्दा बढी नेपालको भूभाग जो यहाँ चुच्चाका रूपमा हाम्रो नक्सामा देखा पर्छ, यो भूभाग भारतले अतिक्रमण गरेर बसेको छ। हो, हामीले दशकौँ हाम्रा पुर्खाले शताब्दीौँदेखि जनताको मुक्ति र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय मुक्तिको निम्ति पटक पटक सङ्घर्ष गरे। हामीले त्यो आन्दोलनलाई, जनताको मुक्तिको आन्दोलनलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको सफलतामा पुर्यायौँ। तर हाम्रा राष्ट्रियताका केही मुद्दाहरू अझ केही बाँकी थिए। त्यसैले राष्ट्रिय मुक्तिको एउटा पाटो हाम्रो निम्ति कैयौँ असमान सन्धि सम्झौता छन् 1950 लगायतका, त्यसको खारेजी र नयाँ सन्धि गर्ने कुरा हामी नेपालीको आवाज पटक पटक हामीले उठाइराखेका छौँ र हाम्रो मिचिएको जमिन फिर्ता पाउने कुरा हाम्रो राष्ट्रिय स्वाधीनतासित जोडिएको विषय थियो। र अहिले यो चुच्चे नक्सा हाम्रो पहिला थियो, 2032 सालभन्दा पहिला नेपालको नक्सामा नेपालमा पठन पाठन गरिने पाठ्य पुस्तकहरूमा पनि यो पाइन्छ, तर 32 सालपछि गएर अनि त्यो मेटिएको छ र क्रमशः मेट्दै मेट्दै ओरा ओरा कालापानीबाट लिम्पियाधुराबाट कालापानी, कालापानीबाट अहिले आएर लिपुलेखसम्म को हाम्रो भूगोल अतिक्रमण गरिरहेको छ।
र अझ हुँदा हुँदा यत्रो लकडाउनको कोरोना भाइरस कोभिड-19 को समस्या विश्वले पनि सामना गरेको छ, भारतले पनि गरेको छ, हामीले पनि गरेका छौँ। त्यो लकडाउनको बिचमा त्यहाँको भारतीय रक्षा मन्त्री जो त्यहाँको मन्त्री परिषदका एकदम जिम्मेवार सिनियर मान्छे हुन्, लकडाउनका बिचमा आएर अनि हाम्रो जमिनमा खनिएको बाटो उद्घाटन गरे। अनि गत कार्तिकमै उनले काश्मीरसित गरेको सम्झौता तोडे। लद्दाख, काश्मीर, जम्मू काश्मीर लगायतका जुन स्वायत्तताका अधिकार थिए खोसे र केन्द्रीकृत शासन लागू गरे। हो, त्यस सन्दर्भमा आफ्नो नक्सा बनाएको भन्ने बहानामा गत कार्तिकमा हाम्रो यो लिम्पियाधुरा समेत लिपुलेख, कालापानी र लिम्पियाधुराको जमिन आफ्नो नक्सामा पारेपछि नेपाली आम देशभक्त जनताले त्यसको विरोध गरे। सङ्घीय संसद र त्यसका विभिन्न समितिमा, जहाँ हामी राज्य व्यवस्था तथा सुशासन समितिमा कमरेड नवराज सिलवाल र म एउटै समितिमा छौँ, हामीले त्यहाँबाट तुरुन्त नेपालको नक्सा, नेपालको जमिन समावेश गरेर नेपालको नक्सा छापियोस् र वार्ताद्वारा भूमि फिर्ता लियोस् भनेर हामीले निर्देशन पनि दियौँ। सरकारले आफ्नो प्रोटोकल नोट पनि दियो राजदूतलाई बोलाएर। अनि यत्रो त्यसपछि अब वार्ता हुन्छ अनि कहिले हुन्छ भनेर पर्खिराखेको बेला कोरोनाको महामारी अनि लकडाउनको बेलामा आएर त अहिले आएर फेरि हाम्रो भूगोलमा सडक नै खन्ने र त्यसको उद्घाटन गर्ने काम भइसकेपछि अब एक दिन पनि ढिलो गर्नुहुन्न भन्ने सोच सम्पूर्ण नेपालीको र अहिलेको सरकार कमरेड केपी ओली शर्माले नेतृत्व गरेको ने.क.पा.को सरकार, नेपाल कम्युनिस्ट पार्टी जसले केन्द्रीय समितिमा यो निर्णय गरेको थियो, त्यो निर्णय अन्तर्गत अनि व्यवस्थापिका सरकारले आफ्नो समग्र जमिनलाई समेटेर नक्सा पनि छाप्यो र त्यही नक्सालाई अब फेरि संविधानमा एउटा निशानका रूपमा पारित गर्ने कुरा हामीले हिजो मात्रै सम्पन्न गर्यो, पूर्ववक्ता साथीहरूले भन्नुभएको छ। हामीलाई के लाग्छ भने हामीलाई जनताले दिएको कार्यभार, हाम्रा पार्टीका ले दिएको, हामीलाई दिएको जिम्मेवारी हामीले हिजो पुरा गरेका छौँ र व्यवस्थापिका सङ्घीय संसदको प्रतिनिधि सभाबाट एक मतले यो अपूर्व राष्ट्रिय एकता प्रदर्शन गरेर हिजो पारित भएको छ। हाम्रा कैयौँ कुरा अरू कुरामा मिल्ने राष्ट्रियताका विषयमा पार्टी पक्षका धारणा जस्तो व्यक्त हुन्थ्यो, त्यही कमजोरीभित्र देशभित्रका हिजो निरङ्कुश शासकले खेल्थे, अहिले भारतीय शासकहरूले खेल्न खोजे जस्तो। तर अन्तत हाम्रो राष्ट्रियता, हाम्रो जमिन, हाम्रो स्वाभिमान, हाम्रो अखण्डता र हाम्रो स्वाभिमान र स्वतन्त्रताका सन्दर्भमा चाहिँ कोही पनि फरक मत नराखिकन एक मतले सर्वसम्मत ढङ्गले इतिहासमा नभएको राष्ट्रिय एकता पुरा भएको छ। मेचीदेखि कालीसम्म, तराई पहाड हिमालसम्म सिङ्गो नेपाल एकताबद्ध भएको छ, एक भएको छ। र हिजो प्रतिनिधि सभाबाट हामीले पारित गर्यौँ। आज राष्ट्रिय सभामा टेबल भएको छ। 3 गते सम्भवतः राष्ट्रिय सभाले पास गर्नेछ। त्यसपछि त्यो फर्केर फेरि प्रतिनिधि सभामा आउनेछ, टेबल हुनेछ। अनि राष्ट्रपति महोदय कहाँ गएर लाछाप लाएपछि अनि संवैधानिक हिसाबले हामीले हाम्रो जमिन हामीले नक्सामा ल्यायौँ, हामीले हाम्रो संविधानमा लिपिबद्ध गऱ्यौँ। अब हामीले बडो धैर्यतापूर्वक, एकदम निष्ठापूर्वक हामीले के गर्नेछौँ भने हामीले भारतसित कूटनीतिक तवर र राजनीतिक तवरबाट वार्ता गरेर हामीले हाम्रो जमिन फिर्ता लिनेछौँ। अबको अर्को स्टेप चाहिँ हाम्रो जमिन फिर्ता लिने हुनेछ र हामी हाम्रो भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनता स्वतन्त्रतालाई चाहिँ हामीले आफ्नो प्राण जतिकै हामी प्यारो ठान्छौँ त्यसलाई चाहिँ नेपाली जनताले चाहिँ आत्मसातीकरण गर्नेछ। र अब 3 करोड जनताका तागतमा नेपाल सरकारले वार्ता गरेर हाम्रो जमिन लिनेछ। जति तागत सरकारलाई चाहिन्छ जनताको तर्फबाट हामी हाम्रो हर तागत हामीले खर्चिनेछौँ र हाम्रो देशको भूगोल जो अतिक्रमित छ त्यो हामीले फिर्ता लिनेछौँ। कालापानीसम्मको जमिन, कालापानी पश्चिम मात्रै दाबी गर्ने छैन नेपालले भनिएको छ।
त्यसो गर्दा महाकाली नदी पनि हाम्रो हो, त्यहाँको काली नदी भनिन्छ माथि, त्यो पनि हाम्रो हो। र त्यो जमिनसहित सुस्ता, महेशपुर लगायतका विभिन्न ठाउँमा अहिले पछिल्लोचोटि इलाममा पनि नेपाली भूमिभित्रै एउटा भवन बनाउँदा रोक्न आएका छन्। ती विभिन्न ठाउँका सीमा समस्या हामी वार्ताद्वारा हल गर्नेछौँ, हाम्रो प्रयास हुनेछ। र हामी त्यसपछि हाम्रो भूगोलको रक्षाका निम्ति जे जे गर्नुपर्छ, तारबार लाउनुपर्छ कि अहिले हाम्रो कोरोनाको कारणले, खुला सीमाका कारणले भारतबाट आउने जो एउटा प्रक्रिया छ त्यसमा नियन्त्रण गर्ने, आफ्ना नागरिकलाई मात्रै देशभित्र भित्राउने हिसाबले त्यहाँ हाम्रो अहिले सशस्त्र प्रहरी त्यहाँ बोर्डरमा बसेको छ। कैयौँ तस्कर, गुन्डाहरू र नेपालको राष्ट्रिय स्वाधीनतामा देखि नसहनेहरूले सशस्त्र प्रहरीमाथि पनि अस्ति हस्तक्षेप गरेर, आक्रमण गरेर हतियार खोज्ने कुचेष्टा गरेपछि आत्मरक्षाका निम्ति नेपाल सशस्त्र प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको परिघटना पनि हामीले सुनेका छौँ। त्यसैले हामी यति मात्रै भन्न चाहन्छौँ, मैले भने ती 23 गुणा भूगोलमा 45 गुणा जनसङ्ख्या बढी भएको भारत अहिले विश्वको उदयमान भनेर पूर्ववक्ता मान्यज्यूले भन्नुभएको छ। ऊ उदयमान छ, तर त्यो अलिक फराकिलो छाती, समानता र न्यायको भावना लिएर मात्रै अगाडि बढ्न सकिन्छ। देश ठुलो सानो हुन सक्छ, जनसङ्ख्या ठुलो सानो हुन सक्छ, भूगोल सानो ठुलो हुन सक्छ, तर राष्ट्रिय स्वाधीनता र राष्ट्रियता भन्ने कुरा बराबरका हुन्छन्। त्यसैले हामी कसैलाई ठुल्लै मान्न तयार पनि छैनौँ, कसैले हामीलाई भाइ मान्ने हैसियत पनि राख्दिनँ। हामी एउटा स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्र हौँ र कहिले पनि कसैको अधीनमा नबसेका राष्ट्र हौँ। यो हामी दोहोऱ्याइ दोहोऱ्याइ भन्न चाहन्छौँ। र हामी राष्ट्रियतामा जुन अभूतपूर्व राष्ट्रिय एकता कायम भएको छ, यो ऐतिहासिक विरासतलाई निरन्तरता दिएर जमिन लिने र त्यसको रक्षा गर्ने प्रक्रियामा लाग्नेछौँ र हाम्रा आगामी पुर्खालाई हाम्रो सिङ्गो नेपाल हस्तान्तरण गर्न चाहन्छौँ। र तपाईँले दिएको जिम्मेवारी एक हदमा हामीले पुरा गरेका छौँ, सरकारले पुरा गरेको छ, अब अर्को स्टेप चाल्नेछ। त्यसैले हामी कसैसित छिमेकीसित हामी झगडा गर्न चाहन्नौँ। हाम्रा 60,000 भन्दा बढी नेपाली गोर्खा सेनाका रूपमा भारतमा छन्। ती कहिले पाकिस्तानसितबाट भारतको रक्षा गर्न, कहिले चीनबाट भारतको रक्षा गर्न उनीहरूका युद्ध हुने बेलामा, कहिले आन्तरिक हिसाबले उनीहरूका गृहयुद्धका क्षेत्रहरूमा प्राणको आहुति दिएर त्यहाँ पनि आफ्नो कर्तव्य पुरा गरेका छन्। 50 लाखभन्दा बढी नेपाली त्यहाँ बस्छन्। सुगौली सन्धिपछि भूगोलसहित गएका नेपाली मूलका नागरिकहरू पनि भारतमा बस्छन्। त्यसैले हाम्रो आफ्नै एउटा भावनात्मक एउटा सम्बन्ध छ, खुला सीमा छ। यसलाई हामीले एउटा मैत्रीपूर्ण सम्बन्धको रूपमा लिएका छौँ र हामी कुनै शत्रुतापूर्ण हामी र अरू अन्तर्राष्ट्रिय कानुनका उपायमा हामी अहिले जान चाहन्नौँ। पहिलोचोटि हामी राजनीतिक र कूटनीतिक प्रकारले भारतसितै वार्ता गरेर हाम्रो जमिन फिर्ता गर्न चाहन्छौँ। यदि त्यसो भएन भने अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय फोरममा जाने हाम्रा बाटाहरू खुला छन्, तर हामी चाहन्छौँ त्यहाँ जान नपरोस्। र हाम्रो भूमि हामीलाई चाहिएको छ, हामीलाई एक इन्च पनि भारतको भूमि चाहिएको छैन। हाम्रो भूमि भने हामी एक इन्च पनि छोड्दैनौँ। हाम्रा पुर्खाले जीवन र रगतको बलिदान गरेर बचाएको जो भूमि हो, हामी कसै यसको अन्तिमसम्म आफ्नो प्राण रहन्जेलसम्म हामी त्यो भूमिको रक्षा गर्छौँ, त्यो राष्ट्रियताको संरक्षणमा लाग्छौँ। र म यही अपिल गर्न चाहन्छु। सँगसँगै अहिले यत्रो लकडाउनको बेला छ, सिङ्गो विश्व एउटा महामारी खेपिराखेको छ। नेपालमा अलि ढिलो देखिए पनि अब अहिले त्यो गुणात्मक ढङ्गले बढ्दैछ। आज मात्रै पनि धन्नै 300-400को सङ्ख्यामा चाहिँ दैनिक 300 400 300 400ले गर्दा अब 10,000 पुग्न थालिसक्यो। जति मान्छे भारतबाट आएका छन् सङ्क्रमित भएर आएको एउटा स्थिति छ र अझ यो बढ्ने क्रममा छ। यसबाट यसलाई नियन्त्रण गर्ने कुरा र नेपाली नागरिकलाई त्यो कोरोनाबाट बचाउने कुरा आन्तरिक हिसाबले अहिले एक नम्बरको अर्को एजेन्डा हो। हामी राष्ट्रियताको हिसाबले यो हो भने हाम्रो आन्तरिक जीवनमा हो भने अहिले कोरोनाबाट बच्ने, कोरोनाबाट जनतालाई बचाउने र त्यसलाई नियन्त्रण र पराजित गर्ने अहिलेको राष्ट्रिय कर्तव्य हो। अहिले त्यो महाविपत्तिको महामारीको कानुन देशमा विद्यमान छ, सेना सडकमा छ, सशस्त्र बोर्डरमा छ, नेपाल प्रहरी अहोरात्र खटेको छ, प्रशासन त्यसमा लागेको छ। सरकार एकसूत्रीय ढङ्गले अरू नगरी नहुने कार्य बाहेक कोरोनामा केन्द्रित भएर काम गरेको छ। यो अप्रत्याशित कोरोना हामी कसैलाई पनि विगतमा अनुभव छैन। कहिले कहिले एउटा एउटा रोग लाग्छ मान्छेले, त्यसलाई एउटा कहिले देशको एउटा भूभागमा, कहिले विश्वको एउटा भूभागमा, तर अहिले सारा विश्व र नेपालका 72 जिल्लामा यो पुगिसकेको छ। यो बेला कोरोना बाहेक अर्कोसित लड्ने कुरा सोच्नुहुन्न, राष्ट्रियताको सुरक्षाको कुरा र आन्तरिक रूपमा कोरोनाका विरुद्ध लड्ने हो। अहिले सरकारले सारा तागत त्यसमा खर्चेको छ। केही दिन अगाडिको बजेट त्यसैमा केन्द्रित छ, राहत, उद्धार र अनि उपचार। अहिले सबभन्दा ठुलो बजेट लगानी स्वास्थ्यमा छ। अहिले विदेशमा नागरिक छन्, दैनिक चार्टर गरेर गएर नेपालीलाई ल्याउने कुरा भएको छ, क्वारेन्टाइन खडा गर्ने कुरा भएको छ। हो भने जस्तो गरेर क्वारेन्टाइन हुन हाम्रो के विकास छ र गाउँमा? जे जस्ता स्रोत साधन छन् त्यहीभित्र अहिले स्थानीय सरकारले अत्यन्तै मेहनत गरेर अनि कोरोनाका विरुद्ध र त्यसलाई पराजित गर्ने व्यवस्थापनमा जुन ढङ्गले लागेको छ, हाम्रो जति छ त्यतिमा लाग्ने हो नि। विश्वका जनताको $40,000 पर क्यापिटा आम्दानी छ एउटा ढङ्ग, हामी त 1000मा छ नि, अझ 1100 दिँदै छैनौँ, $1000 छ। हाम्रो आफ्नो स्रोत साधन, हाम्रो आफ्नो औकातमा रहेर अनि हामीले कोरोनाका विरुद्ध लड्नु बेला र कहीँ भयो होलान्, कमी कमजोरी हुन पनि सक्छन्, भएका पनि हुन सक्छन्। त्यो सत्य तथ्यको छानबिन त हामी कोरोना पछि गरौँला नि। देश छोडेर कोही कहीँ जान्न, देशमा संवैधानिक लगायत विभिन्न निकाय, छानबिन गर्ने निकायहरू छन्, कारवाही गर्ने निकायहरू छन्, तर सडकबाट फैसला गर्न खोज्ने गरेर त्यसमा पनि मलाई अलि युवा पङ्क्ति, अहिले स्कुल छैन, कलेज छैन, अफिस छैन, उद्योग छैन, अलि फुर्सद नै भएर होला सडकमा निस्किनु भएको छ। चासो, एउटा सुशासनको चासो राख्नु भएको म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। कोरोनालाई नियन्त्रण गर्ने कुरामा लाग्ने राहत र अनि जनतालाई सुविधा दिने कुरा, सेवा गर्ने कुरा लाग्नुहुन्छ भने मैले सलाम ठोक्छु। तर अहिले त्यसैमा लागिराखेका सरकारका विरुद्ध उहाँहरू आउनुभएको हो भने भावनात्मक हिसाबले आइन्न। हामीले पनि राजनीतिमा जीवन खर्चेर आएका हौँ। अहिले सडकमा हुने युवा हुँदा त 2-4 वर्ष हामी जेल, 2-4 चोटि जेल नेल खेपेर हामी बाहिर आएका थियौँ। हामीले धेरै धेरै मेहनत, पसिना र दसौँ हजारको यो बलिदानबाट प्राप्त गरेको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। एकैचोटि संसारभरि आएको आकस्मिक कोरोनाको भने जस्तो गरेर कसले गर्छ व्यवस्था? हामीलाई कहिले अनुभव थियो? हामी त यही समस्याबाट सिक्दैछौँ, यही समस्याको हल गर्दैछौँ। त्यसैले मैले कसैको बहकाउमा नलाग्न, युवाहरू पढे लेखेका बौद्धिक हुनुहुन्छ, अलि मनन गर्न, राष्ट्रियता र जनताको सेवा गर्ने कुरालाई मनन गरेर अनि सरकारले अगाडि सारेका अभियानमा कहीँ अपूर्णता भएको छ भने त्यहाँ आफू सहभागी भएर पूर्णता दिएर म लाग्न पनि अपिल गर्न चाहन्छु। र कोही पनि जनता, त्यसमा पनि कोही पनि युवा जो अलि बढी ऊर्जाशील, अलि बढी आवेगमा आउने, अलि बढी अहिले आइटीको दुनियाँ छ, धेरै ढङ्गले अध्ययन गर्न सक्ने अलि बौद्धिक यो समुदाय पनि हो, उहाँहरूले अलिक गम्भीरतापूर्वक, हाम्रो भनिन्छ युवामा जोस हुन्छ, अलि मेच्योर मान्छेहरूसित होस हुन्छ भन्छन्, हाम्रा फुलेका कपालका केही अनुभवलाई उहाँहरूले ध्यानमा दिएर अनि यो अभियानमा, सरकारका अभियानमा सहयोग गर्दै गर्नुहोस्। गलत कुरा त हामीले पनि छोड्दैनौँ, हाम्रो पार्टी भए पनि छोड्दैनौँ, हामीले हाम्रो सरकार भए पनि छोड्दैनौँ। हामीले नै तपाईँहरूको प्रतिनिधित्व गरेर के विषय छन् हामी लैजान्छौँ प्रतिनिधि सभामा, हामी लैजान्छौँ सङ्घीय व्यवस्थापिकामा, र हामी पनि सुशासन चाहन्छौँ, हामी पनि प्रगति चाहन्छौँ, हामी पनि जनतालाई सेवा र सुविधा दिन चाहन्छौँ। हाम्रो राष्ट्रको जति स्रोत र सुविधा छ हामी त्यही अनुसार गर्न चाहन्छौँ। र सबै युवालाई पनि, र अहिले यहाँ युवाको प्रतिनिधित्व गर्ने राष्ट्रिय युवा सङ्घ ललितपुर छ, त्यससित सहकार्य गर्नुहोस्।
चाहे सरसफाइको कुरा होस्, चाहे जनतालाई सेवा दिने कुरा होस्, मैले देखेँ कोरोना भयङ्कर ठानेर मरेका मान्छेका लास उठाउने र जलाउने समस्या भएको देख्यौँ। भक्तपुरमा 5जना युवाहरूले भोलिन्टियरली कैयौँ सुरक्षा निकायले गर्न नमानेको कुरा पनि उहाँहरूले गर्नुभएको छ। हो, त्यो ढङ्गको सेवा, त्यो ढङ्गको जनसेवा गर्न र आवश्यक पर्दा हाम्रो भूमि फिर्ता लिँदा हामीले कति पसिना बगाउनु पर्ने हो, कति मेहनत गर्नुपर्ने हो, त्यसको निम्ति ऊर्जा खर्चिन अपिल गर्दै आज हामीले हाम्रो नेपाली जमिन समेटेर नेपालको नक्सा बनाएको नेपाल सरकारले र त्यसलाई संविधानमा समावेश गर्ने, अनुसूचीमा राख्ने र नेपालको निशानामा राख्ने कार्य जुन नेपाल सरकारले प्रस्ताव गरेर हिजो प्रतिनिधि सभाबाट पारित भएको छ, हामीलाई राष्ट्रिय सभाबाट पारित हुने कुरामा, सर्वसम्मतले हुने कुरामा नि हामी त्यत्तिकै विश्वस्त छौँ र त्यो अभियानमा खुसियाली र एकबद्धता मनाउन जो युवा साथीहरूले जुन कार्यक्रमको आयोजना गर्नुभयो, म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु र सम्पूर्ण नेपालीलाई बधाई दिन चाहन्छु, सबै राजनीतिक दललाई बधाई दिन चाहन्छु र यसको पहलकर्ता र नेतृत्व गर्ने नेपाल सरकार र त्यसको नेतृत्व प्रधानमन्त्री कमरेड केपी ओलीलाई मैले बधाई दिन चाहन्छु। र अन्तमा युवा यस्तो ऊर्जाशील तागतदार शक्ति हो। कुनै बेला चिनिया कम्युनिस्ट पार्टीका नेता अध्यक्ष कमरेड माओले भन्ने थियो, यो संसार तपाईँहरूको युवाहरूको हो, यो संसार हामीहरूको हो र अन्तत तपाईँ युवाहरूको हो भन्नुभएको छ। म त्यही भनाइलाई सापटी लिएर तपाईँहरूको काँधमा एउटा ठुलो जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई एउटा यो कार्यक्रमको आयोजना सहित पनि त्यही जिम्मेवारी साथ गर्नुभएको छ भन्ने कुरा मैले विश्वास लिन्छु र तपाईँहरूलाई बधाई र धन्यवाद भन्न चाहन्छु। धन्यवाद।